केरुङको बाटो हुँदै काठमाडौँ ल्याइएको 15 किलो सुन बरामद, झण्डै 5 करोड विदेशी मुद्रासहित 3 चिनिया नागरिक पक्राउ। लगानी जुटेको 3 वर्षपछि माथिल्लो सेती जलविद्युत आयोजनाको निर्माण कार्य अघि बढ्यो। तनहु हाइड्रो पावरद्वारा 3वटा प्याकेज बनाएर ठेक्का प्रक्रिया सुरु। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा शेयर बजारको आकार 4 खर्ब 10 अर्ब रुपियाँले घट्यो। नेप्से परिसूचकमा 402 अङ्कले गिरावट। भारतको बिहार स्थित गंगा नदीमा डुङ्गा दुर्घटना हुँदा 21 जनाको मृत्यु, 10 जनाको सकुशल उद्धार। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सी, टोटनह्याम र आर्सेनल विजयी। स्पेनिस ला लिगामा बार्सिलोना र एथलेटिको मड्रिडलाई सफलता। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाशसँगै म लक्ष्मी। समाचार अब विस्तारमा।
विमानस्थलबाट बाहिरिएको करिब 34 किलो सुन समातिएको दुई साता नबित्दै काठमाडौँ 16 चमतीबाट 15 किलो सुन बरामद भएको छ। रसुवाको केरुङ नाका हुँदै काठमाडौँ ल्याइएको सुन सुराकीका आधारमा महानगरीय प्रहरी परिसर काठमाडौँको बालाजु वृत्तले हिजो बरामद गरेको हो। पुस 13 गते पनि महानगरीय अपराध शाखाले रसुवाको केरुङ हुँदै काठमाडौँ भित्र्याउन आँटेको 7 किलो सुन थानकोटबाट बरामद गरेको थियो। सुन तस्करीका यी तिनै घटनामा एउटै समानता देखिन्छ, त्यो हो भरिया पक्राउ पर्छन्, सुनका मालिक भने पत्ता लाग्दैनन्। विमानस्थल बाहिर बरामद भएको सुनको बजार मूल्य करिब 15 करोड छ भने शनिबार बरामद भएको सुनको मूल्य 7 करोड 2 लाख र पौष 13मा बरामद भएको सुनको मूल्य 3 करोड 17 लाख 26 हजार रुपैयाँ छ। 7 किलो सुन ओसार्न बा 8 च 7420 नम्बरको हाइलक्स गाडी प्रयोग भएको थियो, जसका चालक थिए सिन्धुपाल्चोकको लिस्तीका कुन्सा लामा। शनिबार बरामद 15 किलो सुन ओसार्न ना 1 ज 4964 नम्बरको टाटा सुमोको गाडी प्रयोग गरिएको थियो, जसका चालक थिए भक्तपुर सूर्य विनायकका रविन्द्र भुजेल। विमानस्थलबाट सुन ओसार्न भने बाँकेका गोपाल बहादुर शाही भरिया बनेका थिए। यसैबीच महानगरीय अपराध महाशाखाले राजस्व छलेर विदेशी मुद्रा विदेश लैजान आँटेका 3 चिनिया र 1 नेपाली नागरिकलाई पक्राउ गरेको छ। रसुवाको केरुङ जान लागेका 47 वर्षीय चोङ तोङ फाङ, 43 वर्षीय चौस लियन, 44 वर्षीय चाउ लियाङ फोङ र गाडीका चालक 39 वर्षीय पेम्बा तामाङ हिजो बिहान 2:15 बजे नागढुङ्गामा पक्राउ परेका हुन्। पर्यटक बोक्न प्रयोग हुने बा 1 य 1232 नम्बरको हरियो नम्बर प्लेटको स्कर्पियो गाडीमा उनीहरू सवार थिए। प्रहरीले पक्राउ परेका विदेशी नागरिकको साथबाट 2,70,601 अमेरिकी डलर, 1,32,450 युरोपियन डलर, 4,650 Australian dollar, 2,400 Canadian dollar, 21,47,300 जापानी येन, 3,00,270 चाइनिज युआन र 2,000 स्विस फ्र्याङ्क बरामद गरेको छ। यसैबीच नेपाल प्रहरीको तथ्याङ्कले पछिल्ला 4.5 वर्षमा करिब 417 किलो अवैध सुन बरामद भएको देखाएको छ। प्रहरीका अनुसार आर्थिक वर्ष 2069-70मा 83 किलो सुन, 500 ग्राम चाँदी, 690 मिलिग्राम सुन बरामद भएको थियो। त्यस्तै आर्थिक वर्ष 2070-71मा 89 किलो 965 ग्राम 741 मिलिग्राम सुन बरामद भएको थियो। आर्थिक वर्ष 2071-72मा अवैध सुन बरामदको परिणाम ह्वात्तै बढेर 111 किलो पुगेको देखिन्छ। त्यस्तै आर्थिक वर्ष 2072मा 68 किलो 506 ग्राम 773 मिलिग्राम सुन बरामद भएको प्रहरीले जनाएको छ। आर्थिक वर्ष 73-74को 4 महिनामा 70 किलो 975 ग्राम र 310 मिलिग्राम सुन बरामद भएको छ।
लगानी जुटिसकेको र परामर्शदाता कम्पनी समेत छनौट भइसकेको 3 वर्षपछि मात्र माथिल्लो सेती जलविद्युत आयोजनाको निर्माण कार्य अघि बढाउन ठेक्का प्रक्रिया सुरु भएको छ। 140 मेगावाटको जलाशययुक्त आयोजना निर्माण अघि बढाउन विद्युत प्राधिकरणको सहायक कम्पनी तनहु हाइड्रो पावर लिमिटेडले 3वटा प्याकेज बनाएर ठेक्का प्रक्रिया सुरु गरेको छ। टेन्डर डकुमेन्ट तयार पारी मुख्य दुई दाता जापानी सहयोग नियोग जाइका र एसियाली विकास ब्याङ्कबाट स्वीकृति गराउन समय लागेको र परामर्शदाता कम्पनी ल्याहामरलाई आयोजनाको विस्तृत इन्जिनियरिङ अध्ययन प्रतिवेदनमाथि थप अध्ययन गर्न दिएकाले ठेक्का प्रक्रिया थाल्न केही ढिला भएको दावी तनहु हाइड्रो पावर लिमिटेडको छ।
पहिलो प्याकेजमा हेडवर्क्स र बाँध तथा नदी डाइभर्सन, दोस्रोमा टनेल र पावर हाउस निर्माण तथा हाइड्रोमेकानिकल र इलेक्ट्रोमेकानिकल र तेस्रो प्याकेजमा आयोजना स्थल तनहुको दमौली नजिकबाट भरतपुरमा बनाइने नयाँ सब स्टेशनसम्म 37 किलोमिटर लामो 220 केभीको डबल सर्किट प्रसारण लाइन निर्माण गर्ने रहेको छ।
संसदको सामाजिक न्याय तथा मानवाधिकार समितिले संवैधानिक व्यवस्था अनुसार राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन संसदमा पेश हुनुपर्ने पक्षमा लबिङ थाल्ने भएको छ। आयोगले आर्थिक वर्ष 2072-73 को वार्षिक प्रतिवेदन राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाएको छ। संवैधानिक निकायले राष्ट्रपतिलाई बुझाउने प्रतिवेदनलाई सरकारले संसदमा पेश गर्नुपर्ने प्रावधान संविधानमा छ। सरकारले अन्य संवैधानिक निकायको प्रतिवेदन संसदमा पठाउने गरे पनि आयोगको प्रतिवेदन पठाउने गरेको छैन। नयाँ संविधानले आयोगलाई समेत संवैधानिक निकाय बनाएको छ। समिति सभापति सुशील कुमार श्रेष्ठले संवैधानिक व्यवस्था कार्यान्वयनका लागि आफूहरूले सरकारलाई निरन्तर दबाब दिइरहेको बताउनुभयो। संविधानको धारा 294(1) मा संविधान बमोजिमका संवैधानिक निकायले आफूले गरेका काम कारवाहीको वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्ने र राष्ट्रपतिले प्रधानमन्त्री मार्फत यस्तो प्रतिवेदन संघीय संसद समक्ष पेश गर्न लगाउने उल्लेख छ। समितिले आयोगका पदाधिकारीसँग त्यस विषयमा आज छलफल गर्ने भएको छ।
सरकारले नेपाली सेना र रक्षा मन्त्रालयको पुनर्संरचनाबारे अध्ययन गर्न कार्यदल गठन गरेको छ। रक्षा मन्त्री बालकृष्ण खाँडले मन्त्रालयकै पूर्व कामु सचिव देवेन्द्र सिटौलाको संयोजकत्वमा कार्यदल गठन गर्नुभएको हो। कार्यदलले यसअघिको सरकारले गठन गरेको कार्यदल र नेपाली सेनाले बुझाएको पुनर्संरचनाको प्रतिवेदनबारे अध्ययन गर्ने र थप विज्ञसँग छलफल गरेर प्रतिवेदन बुझाउनेछ।
पश्चिमी वायुको प्रभावले मौसम बदली भई हिजो राजधानीको तापक्रममा उल्लेख्य गिरावट आएको छ। शुक्रबारसम्म न्यूनतम 1.2 डिग्री सेल्सियस रेकर्ड भएको राजधानीमा हिजो यो वर्षकै सबैभन्दा कम अर्थात् 0.4 डिग्री सेल्सियस तापक्रम रेकर्ड भएको जल तथा मौसम पूर्वानुमान महाशाखाकी मौसमविद शान्ति कडेलले बताउनुभयो। कडेलले कान्तिपुरसँग भन्नुभयो, चिसो बढेका कारण काठमाडौँसहित पश्चिमी पहाडी भागमा हिमपात हुने सम्भावना छ। हल्का वर्षा समेत हुने सम्भावना रहेको उहाँले बताउनुभयो। उच्च हिमाली भागमा भने बाक्लै हिउँ पर्ने प्रक्षेपण गरिएको छ। राजधानीको हिजोको अधिकतम तापक्रम 16.5 डिग्री थियो। गत वर्ष डिसेम्बर 23मा राजधानीको तापक्रम 0 डिग्री सेल्सियसमा पुगेको थियो। मौसमविद कडेलले अघिल्ला वर्षमा डिसेम्बर अन्तिमदेखि जनवरी पहिलो सातासम्म तापक्रममा उल्लेख्य गिरावट आउने भए पनि महाशाखाको तथ्याङ्क विश्लेषण गर्दा यो वर्ष त्यस्तो नदेखिएको उल्लेख गर्नुभयो।
दक्षिण एसियाली मुलुकका लागि अन्तरिक्षमा राख्न लागि भू उपग्रह स्याटेलाइटको काम अन्तिम चरणमा पुगेको जनाउँदै भारतले प्रयोगका लागि आवश्यक तयारी थाल्न नेपाललाई पनि आग्रह गरेको छ। यसै वर्ष सन् 2017 को पहिलो 6 महिनाभित्र स्याटेलाइट सञ्चालनमा आइसक्ने भएकाले त्यसअगावै तयारी थाल्न भारतले आग्रह गरेको हो। भारतीय दूतावासले यही पौष 19 गते परराष्ट्र मन्त्रालय मार्फत नेपाल सरकारलाई पत्र पठाउँदै यस्तो आग्रह गरिएको हो। भारतीय दूतावासले पठाएको पत्रमा स्याटेलाइट प्रयोगका लागि जमिनमा स्थापना गर्नुपर्ने पूर्वाधार र अन्य कार्यलाई प्राथमिकतामा राखी अघि बढाउन आग्रह गरिएको छ।
भारतका अर्थमन्त्री अरुण जेटलीले नेपालमा रहेका पुराना भारु नोट साट्ने विषयलाई सकेसम्म चाँडो समाधान गर्ने बताउनु भएको छ। भारतका लागि नेपाली राजदूत दीपकुमार उपाध्यायसँगको भेटमा भारतीय अर्थमन्त्री जेटलीले भारतमा गरिएको नोटबन्दीले नेपालमा परेको असरबारे चासो र चिन्ता समेत व्यक्त गर्नुभयो। दोस्रो पटक राजदूत भएर पुगेका उपाध्यायले पहिलो पटक जेटलीसँग हिजो शिष्टाचार भेटवार्ता गर्नुभएको हो। भेटपछि उपाध्यायले कान्तिपुरसँग भन्नुभयो, नोटबन्दीका कारण नेपालीमा परेको असरलाई समाधान गर्न जेटली सकारात्मक हुनुहुन्छ। नेपालले भने सो समस्यालाई सकेसम्म चाँडो समाधान गरिदिन आग्रह गरेको छ। जेटलीसँगको भेटमा उपाध्यायले नेपालमा रहेका पुराना भारतीय नोटको विषयमा ध्यानाकर्षण गराउनु भएको थियो। यसअगाडि अर्थमन्त्री कृष्णबहादुर महराले नोटबन्दी लगत्तै भारतीय समकक्षीसँग वार्ता समेत गर्नुभएको थियो। यसै विषयमा बिहिबार नेपाल राष्ट्र ब्याङ्कका डेपुटी गभर्नरको नेतृत्वको टोलीले भारतीय पक्षसँग वार्ता गरेको थियो। वार्तामा नेपालले नोट साट्ने विषयमा आफूले तयार पारेको मोडालिटी भारतलाई हस्तान्तरण गरेको थियो, तर भारतले त्यो मोडालिटीमा केही संशोधन आवश्यक रहेको बताएको छ। भारतले दिएको पृष्ठपोषणका आधारमा मोडालिटीलाई अन्तिम रूप दिने बताइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। राष्ट्रसंघीय शरणार्थी आयोगको तेस्रो मुलुक पुनर्वास कार्यक्रम अन्तर्गत नेपालका शरणार्थी शिविरबाट अमेरिका पुगेका भुटानी आप्रवासीले गम्भीर प्रकृतिका मानसिक समस्या झेलिरहेका छन्। आप्रवासी भुटानी समुदायमा मनोविमर्शका कार्यक्रम नचलाए समस्या जटिल बन्दै जाने समुदायका अगुवाले बताएका छन्। नर्थ क्यारोलिना राज्यको चार्लोटमा बसोबास गरिरहेका मनोज राईले कान्तिपुरसँग टेलिफोनमा कुरा गर्दै सन् 2008 को पहिलो साताबाट सुरु अमेरिका पुनर्वासको करिब 9 वर्षको अवधिमा कम्तीमा 103 जना भुटानी आप्रवासीले आत्महत्या गरेको जानकारी दिए। नेपालमा छँदा झापाको खुदुनाबारी शरणार्थी शिविरका सचिव समेत रहेका राईले भने पछिल्लो एक वर्षमा नर्थ क्यारोलिना राज्यमा मात्र 3 जनाले आत्महत्याको बाटो समाएका छन्। अमेरिकामा रहेका आप्रवासीमध्ये अप्राकृतिक ढंगले मृत्युवरण गर्नेमा भुटानी शरणार्थीहरू सबैभन्दा अगाडि छन्। नेपालका शरणार्थी शिविरमा करिब 2.5 दशक बसेर पुनर्वास कार्यक्रम अन्तर्गत अमेरिका जाने संख्या ठूलो छ। हालसम्म तेस्रो मुलुक गएका 1,07,458 शरणार्थीमा 91,000 भन्दा बढी अमेरिकामा छन्।
लेकाली भेगमा हिमपातसँगै जंगली जनावर र पंक्षीको चोरी सिकारी गर्ने क्रम तीव्र हुने गरेको छ। हिउँमा फँसेका मृग लगायत जनावर र चिसोले औलतिर झरेका पंक्षीको शिकार गर्न सजिलो हुने भएकाले बझाङका हिमाली गाविसका बासिन्दा हुल बाँधेर शिकार खेल्न जाने गर्छन्। सिकारीहरूले बन्दुक, भाला, हँसिया, लाठी लगायत घरेलु हतियार र सिकारी कुकुर प्रयोग गरी रतुवा, घोरल, झारल, थारल, बँदेल, डाफे, कालेजको शिकार गर्ने गरेको स्थानीयले बताएका छन्। हिमपात हुँदा समूह बनाएर शिकारमा जानुलाई त्यहाँको भेषमा एहा खेल्नु भनिन्छ। हिमाली भेगमा शिकारको सिजन सुरु भएसँगै सदरमुकाम लगायत स्थानमा राष्ट्रिय पंक्षी डाँफे लगायत विभिन्न जंगली जनावरको मासु सदरमुकाममा खुलेआम बिक्री भइरहेको बताइएको छ।
सुनसरीको झुम्कास्थित क्षेत्रीय कारागारमा रहेका एक बन्दीको मृत्यु भएको छ। गुणस्तरीय उपचार हुन नसक्दा पौष 11 गते खोरी 7 महोत्तरी घर भएका बन्दी इस्माइल नफाडको मृत्यु भएको हो। उनीसहित यो आर्थिक वर्षको 5 महिनामा मृत्यु हुने कैदी बन्दीको संख्या 11 पुगेको छ। जबरजस्ती करणी मुद्दामा 10 वर्षको सजाय काटिरहेका उनको मृत्युको कारण हृदयाघातबाट भएको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले मृत्यु प्रमाणपत्रमा लेखेको छ। उनले कैद भुक्तान गर्न 4 वर्ष बाँकी थियो। राज्यले सरकारी अस्पतालका जुनसुकै सेवा पनि कैदीबन्दीका लागि निशुल्क गरिदिए बिरामी कैदीबन्दीको मृत्यु रोकिने थियो भन्नेमा छन्। झुम्का कारागारका जेलर गणेश अधिकारी सो कुरालाई समर्थन गर्दै सरकारले यस सम्बन्धमा केही रणनीति बनाउनु पर्ने बताउनुहुन्छ।
मध्यपुर ठिमीका विभिन्न चोकमा सीसी क्यामेरा जडान गरिने भएको छ। पछिल्लो समय चोरी र आपराधिक घटना बढ्दै गएकाले अपराध न्यूनीकरणका लागि सीसी क्यामेरा जडान गर्न लागि महानगरीय प्रहरी वृत्त ठिमीका डीएसपी श्यामबाबु ओलियाले जानकारी दिनुभयो। प्रहरी वृत्तको समन्वयमा नगरपालिका र स्थानीयको पहलबाट सीसी क्यामेरा जडान गर्न लागि हो।
चर्चित ऱ्यापर अनिल अधिकारी अर्थात् यमबुद्ध लन्डनमा मृत भेटिएको समाचार छ। उनी हिजो लन्डन साउथ ह्यारी स्थित घरको बाथरुममा मृत अवस्थामा फेला परेको उनी निकट स्रोतले जनाएको छ। उनी श्रीमतीका साथ लन्डनमा बस्दै आएका थिए। लन्डन स्थित नेपाली दूतावासले घटनाको पुष्टि गर्दै यस सम्बन्धमा थप जानकारी खोजिरहेको बताएको छ। आत्महत्याको कारण र विस्तृत विवरण भने आउन बाँकी छ। पोस्टमार्टम बुधबार हुने पारिवारिक स्रोतले जानकारी दिएको छ। उनको निधनबारे काठमाडौँमा रहेका परिवारलाई खबर भइसकेको पनि जनाइएको छ। 30 वर्षीय अधिकारीको नयाँ एल्बम खतरा छिट्टै बजारमा आउँदै थियो। मोरङ स्थायी घर भएका अधिकारीको मेरो जुत्तामा, साथी आउँदैछु म लगायत गीत चर्चित थिए।
पाल्पामा रात्रि बस दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। बुटवलबाट पाल्पाको रामपुर जाँदै गरेको बस पाल्पाको सिलुवा 4 बैछापमा दुर्घटना हुँदा 18 जना घाइते भएका हुन्। दुर्घटनामा रामपुर नगरपालिका 8 का 38 वर्षीय लालसिंह थापा र यमबहादुर थापाको मृत्यु भएको प्रहरीले जनाएको छ। घाइते सबैको लुम्बिनी मेडिकल कलेज प्रवासमा उपचार भइरहेको छ। उनीहरूको अवस्था सामान्य रहेको अस्पतालले जनाएको छ। घाइते यात्रुका अनुसार अचानक बस सडकदेखि तल खसेको थियो। दुर्घटनाग्रस्त बस सडकदेखि 200 मिटर तल खसेको प्रहरीले जनाएको छ।
6 महिना यता सेयर बजारको आकार 4 खर्ब 10 अर्ब रुपियाँले घटेको छ। गत साउन 12 गते 20 खर्ब 70 अर्ब 99 करोड पुगेको पुँजीकरण पौष 28मा 16 खर्ब 60 अर्बमा झरेको छ। यसले शेयर बजारका लगानीकर्ताको सम्पत्ति 20% घटेको देखाउँछ। यो सँगै बजारको कारोबार देखाउने नेप्से परिसूचक पनि 402 अङ्कले घटेको छ। बजारमा सूचीकृत कम्पनीको शेयर मूल्य घट्दै गएकाले परिसूचक र बजार पुँजीकरण घटेको हो। घर जग्गा कारोबारमा भइरहेको उच्च नाफा, ब्याङ्क वित्तीय संस्थाले शेयर किन्न दिने ऋणमा गरेको कडाई, भारतीय नोटबन्दीको कारण छदम लगानीकर्ता बाहिरिँदै गएपछि बजार ओह्रालो लाग्न थालेको हो। केही भारतीयले पनि भित्रभित्रै शेयर लगानी गरिरहेको विश्लेषकहरू बताउँछन्। 500 र 1000 दरका बाहरू नोट एकाएक काम नलाग्ने भएपछि यसको असर बजारमा परेको हो। यो सँगै लघुवित्त विकास बैंकको ब्याजदरमा सीमा तोकिएसँगै बीमा कम्पनीले गत वर्ष जस्तै आम्दानी कमाउन कठिन हुने देखिएपछि पुराना र जानकार लगानीकर्ताहरू धमाधम सेयर बेच्नतर्फ लागि परेका छन्। सेयर दिएर पुँजी बढाउन सम्भावना कम भएको पनि लगानीकर्ताहरूले बुझेका छन्। यसैगरी बीमा कम्पनीको पुँजी बढाउने योजना सार्वजनिक नभएको र ब्याङ्किङ प्रणालीमा तरलता अभाव भएको लगायत कारण हाल सेयर बजार ओह्रालो लागेको विश्लेषकहरू बताउँछन्। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। मुलुकका 64 स्थानमा निक्षेप संग्रहकर्ता डिपी सेवा पुगेको छ। सो सेवा पुगेको स्थानबाट लगानीकर्ताले आफूसँग रहेको सेयर अभौतिकीकरण डिम्याट गरी सेयर कारोबार सहज बनाउन सक्नेछन्। तर दोस्रो बजारमा सेयर खरिद बिक्रीका लागि स्टक ब्रोकर मार्फत नै गर्नुपर्छ। काठमाडौँ बाहिरका जिल्लाहरूमा सेयर बजार विस्तार गर्ने क्रममा 64 स्थानमा डिपी र केही स्थानमा ब्रोकरको शाखा रिमोट वर्क स्टेसन RWS विस्तार गरिएको नेप्सेका महाप्रबन्धक सीताराम थपलियाले जानकारी दिनुभयो।
गाडी नदेखेका बैतडी धङ्गाडवासीले 4 दशक अघि नै हेलिकप्टर हेर्न पाए। पश्चिम सेती जलविद्युत आयोजनाको नामले उनीहरू मनमा नै खुसी भए। परियोजनाको मुआवजाबाट पहाडको सकसपूर्ण जीवनबाट मुक्ति पाउने सोच बनाए। उनीहरूको सोच व्यवस्थित बस्तीमा आधुनिक सुविधाको सुखभोग गर्ने बन्यो। हिजो आज उनीहरूका आशाहरू चिसिन थालेका छन्। अझै बढी गरिबीमा धकेलिन पुगेका छन्। वरपरका गाउँहरूमा गाडीहरू हुइकिँदा धङ्गाडवासीले खच्चरको सहाराले मालसामान ढुवानी गर्नुको विकल्प पाएका छैनन्। पश्चिम सेतीले उकासे र पछारेको अनुभव गर्दैछन् उनीहरू। धगाडवासी उदाहरणका प्रतिनिधि पात्र मात्र हुन्। डोटीको तलारा, डडेलधुराको बेलादेवीपुर, बझाङको देउराल लगायत 9 गाविसका बासिन्दाको अवस्था पनि उस्तै छ। 4 दशकदेखि आशै आशमा उनीहरू जीवन बिताउन बाध्य छन्।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। भारत बिहारको पटना स्थित गंगा नदीमा डुङ्गा दुर्घटना हुँदा कम्तीमा 21 जनाको मृत्यु भएको छ। सबलपुरबाट पटना फर्कँदै गरेको डुङ्गा गंगा नदीमा डुबेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। प्रहरीले घटनास्थलबाट 10 जनाको सकुशल उद्धार गरिएको जनाएको छ। क्षमताभन्दा बढी यात्रु बोकेकाले डुङ्गा दुर्घटना भएको प्रहरीले जनाएको छ। डुङ्गामा 40 सवार थिए।
अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलको लिग लिडर चेल्सीले पछिल्लो खेलमा लेस्टर सिटीमाथि जित हात पारेको छ। 3-0 को जित निकालेको चेल्सीले दोस्रो स्थानको टटनह्यामसँगको अङ्क दूरी 7ले पछ्याएको छ। मार्कोस एलोन्सोले 2 गोल गरे भने पेड्रो रोड्रिगेजले 1 गोल गर्दै डिएगो कोस्टाको अभाव खड्किन दिएनन्। वेस्ट ब्रोमलाई 4-0 गोल अन्तरले हराउँदै टोटनह्याम हटस्पर भने दोस्रो स्थानमा उक्लिएको छ। 21 खेल खेलेको चेल्सी 52 अङ्कसहित शीर्ष स्थानमा छ भने समान खेल खेलेको टोटनह्यामको 45 अङ्क छ। तेस्रो स्थानमा उक्लिएको आर्सेनलले पनि पछिल्लो खेलमा स्वान्सी सिटीलाई 4-0ले हराएको छ। आर्सेनलका लागि 2 गोल उपहार स्वरूप स्वान्सीका खेलाडीले आत्मघाती गोल गरे।
यसैबीच स्पेनिस लालिगा फुटबलको पछिल्लो खेलमा बार्सिलोना र एथलेटिको मड्रिड विजयी भएका छन्। बार्साले लास पाल्मासलाई 5-0 को फराकिलो अन्तरले हराउँदा रियल बेटिस एथलेटिको मड्रिडसँग 1-0ले स्तब्ध भयो। बार्साको जितमा लुइस सुरेजले 2 गोल गरे। लियोनल मेसी, एलेक्स भिडेल र आन्द्रे टुरनले एक एक गोल गरे। जितसँगै बार्सा अङ्क तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। 18 खेलबाट 38 अङ्क जोडेको बार्सा शीर्ष स्थानको रियल मड्रिड भन्दा 2 अङ्कले पछि छ। गैराती एथलेटिको बिलबाओ भने लेगानेससँग गोलरहित बराबरीमा रोकिएको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित आज मुलुकभर आंशिक बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाको अनुमान छ। पश्चिमी क्षेत्रका पहाडी भेगमा सामान्य वर्षा भई साँझपख हिमपात हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 3 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 19 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाले जनाएको छ। सूर्योदय बिहान 6:56 भयो भने सूर्यास्त भरे साँझ 5:31 हुनेछ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। तबसम्मका लागि साथी प्रकाश र म लक्ष्मी बिदा माग्छौँ। नमस्कार।